ओके, हाम्रो डाइनामिक न्याटको यस्तो हुन्छ र वास्तवमा यो खालको न्याट अलिक पछि हामी कुरा गर्छौँ, अलिक पछि युज गर्छौँ, अलिक माथिल्लो माथिल्लो लेभलमा यो कुरा गर्छ यसको यो युटिलिटीको बारेमा। अहिले तपाईँ यति थाहा पाउनुहोस्, डाइनामिक न्याटले यसरी काम गर्छ, एउटा पुल बेसमा पुल टु पुल ट्रान्सलेसन हुन्छ। वास्तवमा के हुन्छ अरे?
पुल
पुल टु पुल र IP pool to IP pool translation हुन्छ। यसरी बुझौँ मैले, होइन? यसलाई हामीले इम्प्लिमेन्ट गर्नु भने यसरी गर्ने। रिलोड गर्छु म। तर रिलोड गर्दाखेरि त्यो सेभ गरेको छैन नि त, पछिको सबै जान्छ, आइपिएस मात्रै रहन्छ। त्यसले गर्दा फेरि सुरुबाट गरेको जस्तो हुन्छ। Enable configure terminal interface S0/0/0 IP NAT out, होइन? Interface gig 0/0 IP NAT in. ठिक छ। अब यसो गर्ने, अब एक्सेस लिस्ट एउटा पुल बनाउँ ल वास्तवमा।
बनाउनु।
बुझ्दैन मेरो कुरा? एक्सेस लिस्ट कति हो वास्तवमा हाम्रो तपाईँको भित्रको आइपी एड्रेस भनेको? मान्यो 100 गरेँ मैले, पर्मिट, होइन, 192.168.1.0 0 0 0 255। यो नेटवर्क कुनै पनि ठाउँमा जाओस् ल, एनी, क्या बात है यार।
ए मात्र हो।
एनी ल, यहाँ आइपी लेखेर तपाईँ दास सर एनी ल, यसरी ल, यो एनी भयो।
भयो।
कि बुझ्नु भएन?
बुझेँ।
एनी गरेँ, एउटा नेटवर्क मैले क्याच गरेँ ल। कुन नेटवर्क क्याच गरेँ? 192.161.1.0 ल। यो अनि कहाँ जाओस् यो? वर्ल्ड वाइड जहाँसुकै जाओस् भनेको ल। एनी भनेको वर्ल्ड वाइड हो, जहाँसुकै भनेको।
बुझेँ। यदि उता कुनै आइपी राखेको त्यहाँ मात्र जाने।
त्यो त्यहाँ मात्रै जान्दै हो। हो, सही बुझ्नु तपाईँले ल, बुझ्नु भयो नि। अब पर्मिट गरेपछि फेरि पर्मिट गर्नु पर्दैन ल। तपाईँको पर्मिट भनेको पोजिटिभ तपाईँको यो स्टेटमेन्ट हो, त्यो भएर नेगेटिभ डिनाइ गरेको भए चाहिँ फेरि पर्मिट गर्नु पर्थ्यो मैले ल। बुझ्नुभयो भयो। अब यसो गर्ने, अब आइपी नेट, होइन, अनि पुल, बुझ्नुभयो नि?
बुझेँ।
पुलको नाम मैले सिसिआई दिएँ वास्तवमा, बुझ्नुभयो? त्यसपछि नेटवर्क दिन्छु म तपाईँको, पुलको नेटवर्क दिन्छु तपाईँको 200.1.1.2देखि लिएर 200.1.1. मान्यौँ कतिसम्म?
2 4।
टूदेखि मान्यौँ थ्रीसम्म दिएँ मैले। कतिवटा भयो?
दुईवटा, एउटा मात्र छ।
नेटवर्क दिनु पर्दैन ल सिस्कोमा। 200.1.1.2देखि लिएर अनि उतापट्टि कति छ? 200.1.1.3, 200.3। कतिवटा भयो?
एउटा छ।
अँ?
एउटा।
अनि नेट मास्क गर्छु म 255.255.255.0 भयो। यहाँ जस्तो यहाँ मैले के गरेँ दास सर, सुरुमा मैले एउटा नेटवर्कलाई क्याच गरेँ, एउटा नेटवर्कलाई सेलेक्ट गरेँ, त्यसपछि एउटा पुल बनाएँ ल। वास्तवमा बुझ्नु मेरो कुरा?
बुझेँ।
कतिवटा आइपी भयो भने त?
एउटामा
टू टू एउटा, खुद टू एउटा भयो।
अँ।
अनि थ्री भनेको कतिवटा भयो?
दुईवटा भयो सर।
दुईवटा आइपी भयो ल, दुईवटा आइपी, पब्लिक आइपी। माथि कतिवटा भयो वास्तव नेटवर्क चाहिँ? नेटवर्क कतिवटा? 254वटा आइपी भयो, होइन?
254वटा नेटवर्क भयो सर।
अँ, आइपी भयो।
आइपी भएको नेटवर्क भयो।
अँ, यहाँ हेर्नुहोस् त, यसमा तपाईँको हामीले कुरा गर्दाखेरि यहाँ तपाईँको अब यो दुईटाको रिस्ता छ काहीँ? यो दुईटा स्टेटमेन्टको काहीँ रिलेसनसिप छ?
छैन सर।
छैन नि त। कुनै न कुनै कुरामा रिलेसनसिप हुनु परेन।
पऱ्यो।
गरौँ ल। IP NAT inside source list 100, होइन? बुझ्नुभयो?
बुझेँ सर।
अनि तपाईँको पुलको नाम के हो? सिसिआई ल।
पुल मात्र हो सर।
होइन, हुन्छ, पु मात्रै गर्दा पनि हुन्छ, आफै बुझ्छ र राउटरले। सिसिआई भयो। अब रिस्ता भयो भएन? किनभने अब यो लिस्ट 100 भएपछि यो माथिको मेरो तानियो वास्तवमा यो, होइन? लिस्ट 100 बुझ्नुभयो नि?
हजुर।
अनि पुलबाट सिसिआई तानियो, त्यो तानी रिलेसन भएन अब?
रिलेसन भयो।
रिलेसन भयो ल। अब दुईवटा मात्रै ट्रान्सलेट हुन्छ, त्यति धेरै ट्रान्सलेट हुँदैन है। यहाँ हेर्नु, पहिला यसलाई ट्रान्सलेसन गर्छु वास्तवमा। यहाँ हेर्नु त, पिङ 8.8.8 गर्छु। यो भयो ल, यो मजाले भयो ल, क्या दामी भयो।
भयो।
अनि यहाँ यो पनि गर्छु, पिङ 8.8 गर्छु ल, यो पनि भयो।
भयो।
यसलाई गर्दाखेरि हुँदैन ल तपाईँको। अब दास सर, यहाँ हेर्नुहोस्, भयो त?
भयो।
भयो। कि त पर्खिनु पऱ्यो क्या त्यो मान्छेको, मतलब एजिङ टाइम हुन्छ कि न्याटको, यति सेकेन्डसम्म चलेन भने चाहिँ त्यो फेरि त्यो इरेज हुन्छ क्या। कि तपाईँले यहाँ गएर फोर्सफुली इरेज गर्नु पऱ्यो क्या। यहाँ गएर फोर्सफुली इरेज गर्नु पऱ्यो। यहाँ त यहाँ do show IP NAT translation गर्नु पऱ्यो क्या यसरी फोर्सफुली। देख्नुभयो? यसमा गर्नु do clear IP NAT translation अनि स्टिक मार्नुभयो। अब क्लियर भयो नि त, क्लिन भयो भएन? अब हेर्नु त, ए क्लिन भयो। अब चाहिँ हुन्छ ल यो।
भयो। यो पुल बेस ल यो।
सर, अहिले हामीले दुईवटालाई मात्र पुल गरेर पुल भन्छ।
दुईवटा मात्रै भयो ल, दुईवटा मात्रै आइपी भयो। स्ट्याटिक नेट जस्तो जस्तै भयो, तर पुल बेस ल यो। कुन जुनै पनि हुन्छ ऱ्यान्डमली आइपी ल, जसले पनि। अब अर्को चाहिँ छ तपाईँहरूलाई नि, त्यो सुबिसुहरूले वर्ल्डलिङहरूले तपाईँले गरिदिने नेट छ ल, अर्को एउटा नेट चाहिँ तर डाइनामिक प्याट भन्छ त्यसलाई। के भन्छ त्यसलाई? डाइनामिक प्याट भन्छ। डाइनामिक प्याटमा चाहिँ के हुन्छ भने पब्लिक प्राइभेट आइपी धेरै हुन्छ। 192.168.1 डट तपाईँको 2 यसको पोर्ट नम्बर हुन्छ ल। मान्ने 2000 भयो पोर्ट नम्बर होइन, यसको पब्लिक आइपी एउटै हुन्छ यसको। 200.1.1. माने 2।
भनेपछि एउटा पब्लिक आइडीले हामीले
धेरै 3 2001 200.1.1.2 2001 1.4 2001 3 2। यसरी ल। यहाँ त पब्लिक आइपी रिपिट भएको छ यहाँ त यहाँ पब्लिक प्राइभेट आइपी रिपिट भएको छ त?
छैन।
छैन। भनेपछि एउटा आइपीले नि वास्तवमा धेरै आइपीमा त हजारौँ आइपीलाई ट्रान्सलेट गर्नु सक्छ र वास्तवमा, बुझ्नु मेरो कुरा होइन? कतिवटालाई सक्छ भन्दाखेरि नि वास्तवमा वर्ल्डमा पोर्ट नम्बर भनेको 65,535 हुन्छ। कति हुन्छ अरे?
हुन्छ।
65,535 हुन्छ र भने यतिवटालाई ट्रान्सलेट गर्नु सक्छ र वास्तवमा, बुझ्नु भने एउटा आइपीले।
एउटा आइपी छ।
योभन्दा धेरै त पोर्टै त हुँदैन, बुझ्नुभयो हुँदैन?
एउटा पोर्टै कि आज वर्ल्डमै छ?
वर्ल्डमै भनेको यस्तो क्या, वास्तवमा पोर्ट नम्बर लागेको छ पछाडि हेर्नुहोस् त, दास सर लागेको छ?
छ।
छ। टोटल वर्ल्डको पोर्ट नम्बर कतिवटा हो?
6535।
65,535। अनि त्योदेखि उता त पोर्ट नम्बरै त हुँदैन, कसरी ट्रान्सलेसन हुन्छ नि? क्युमा बस्छ ल त्योदेखि उता भएर के भन्छ अरे?
के भन्नु?
क्युमा बस्छ, अरू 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 हुँदै जान्छ, अनि झर्दै जान्छ हुन्छ ल।
त्यति पोर्टै भएन।
त्यहाँदेखि त दुईवटा आइपी राख्ने क्या, त्यो के गर्ने राख्ने दास सर?
दुईवटा।
दुईवटा आइपी, दुईवटा आइपी, बुझ्नु मेरो कुरा?
दुईवटा आइपी चाहिँ किन राख्ने?
एउटा 65,535 पछि अर्को फेरि 65,500 पुऱ्याउनुको लागि। अझै बुझ्नुभयो हुनु भएन?
बुझेँ।
यहाँ हेर्नुहोस् अब, त्यसको चाहिँ यस्तो हुन्छ यो कहानी। यो होइन, यतापट्टि यहाँ हेर्नुहोस्, राउटर नम्बर 1 यो यसरी सेम यसको कहानी मिल्छ ल, वास्तवमा सबै कुरा मिल्छ यसको कहानीहरू। एउटा काम यसो गर्ने, यसलाई हटाइदिने यसलाई, यो म्यापिङलाई। यहाँ हेर्नुहोस् त, सुरुमा त्यो एसिएल पनि त्यही हो ल वास्तवमा। यहाँ सुरुमा यसरी एसिएल बनाउनु ल, यसरी एसिएल बनायो। कुन नेटवर्कलाई मैले गर्नु खोज्दैछु मैले मतलब दास सर? कसलाई?
ए, सबैले।
सबैलाई, सबै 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 इन्टरनेटमा जाओस् भनेर ल, बुझ्नु मेरो गर्दैछु ल, बुझ्नु भयो नि?
अल युजरले युज गर्नु।
अब यहाँ पुल पनि त्यही हो ल, पुल बनाएको त्यही हो यसको पनि होइन। तपाईँलाई एउटै मात्रै गर्नुहुन्छ भने एउटै मात्रै गर्ने, एउटै मात्रै गर्नुहुन्छ टू गरिदिनु यसरी, बुझ्नु कतिवटा आइपी एड्रेस युज हुने भयो?
एउटा मात्रै।
एउटा मात्रै हुने भयो होइन, बुझ्नु मेरो कुरा? यसरी।
मिनिमम दुईवटा गर्नै पर्छ सर हामीले, होइन?
अनि एउटा मात्रै गर्ने।
होइन, गर्नलाई कति यसको मिनिमम कति?
अनि 10वटा आइपीलाई गर्दा पनि हुन्छ कि, तर सुरुमा एउटा युज हुन्छ अनि अरू युज हुँदै जान्छ ल। 65,535 भएपछि ल, बुझ्नुभयो नि? यसो गर्ने होइन, अहिलेको पनि सेम त्यही हो। अहिलेको पनि सिर्फ यहाँनिर एउटा काम गरिदिने, वास्तवमा एउटा काम गरिदिने, एउटा अन्तिम एउटा किवर्ड लाग्छ, ओभरलोड लेखिदिने। के लेखिदिने यो? ओभरलोड, यति मात्रै फरक हो।
ओभरलोडले के गर्छ?
प्याट हुन्छ ल ओभरलोडले चाहिँ।
ओभरलोड प्याट भन्छ।
प्याट भनेको चाहिँ यहाँ त यहाँ तपाईँको एउटै पब्लिक आइपीमा मल्टिपल प्राइभेट आइपिएस उयो हुन्छ ल, प्याटिङ हुन्छ ल, त्यो ओभरलोड हुन्छ ल, बुझ्नु भयो कुरो? ओभरलोड गरिदिने त्यसरी। यो चाहिँ डाइनामिक प्याट ल यो चाहिँ। यता खान सर बुझ्नुभयो बुझ्नु भएन?
बुझिरहेको।
यसरी ल, यो ओभरलोड भयो ल यसरी। अब यहाँबाट गर्दा पठाउँदा हुन्छ तपाईँले ट्राफिक। यो गयो, यो पनि गयो, अहिले ल्यापटप टू पनि जान्छ।
ए, सर्भर पनि जान्छ होइन, हो, सबै गयो। अब मुद्दाको बात यस्तो हुन्छ भने हामीले आखिर यो आइपीलाई दिने हो भने यस्तो किन बनाउनु भन्ने कुरा हुन्छ ल। वास्तव यसो गर्दा पनि हुन्छ ल यसलाई। यो एउटा तरिका यो भयो, यो एउटा लेख्नु होला होइन। अर्को तरिका यस्तो हुन्छ क्या त दास सर यहाँ होइन, कन्फिगरिङ तपाईँको प्याट कसरी प्याट युजिङ तपाईँको एक्जिट इन्टरफेस ल। एक्जिट इन्टरफेस युज गर्दा गर्दा पनि हुन्छ ल तपाईँको प्याट। त्यसमा चाहिँ गर्ने के भन्दाखेरि नि वास्तवमा यो तलको दुइटा हटाइदिने ल, यो हटाइदिने, यो हटाइदिने, यो पुल नबनाउने होइन। अब तपाईँको तलको त्यो ओभरलोड पनि हटाइदिने, यो हटाइदिने। त्यो एसिएल चाहिँ हामीलाई चाहिन्छ माथिको, यो एसिएल चाहिँ चाहिन्छ, यो एसिएल चाहिँ चाहिन्छ, यो एउटा एसिएल भयो। यसो गर्ने अब आइपी नेट इनसाइड होइन, सोर्स इन्टरफेस गरिदिनु ल, इन्टरफेस S0/0/0 overload. आखिर पब्लिक आइपी त्यही इन्टरफेसमा छ, बुझ्नु भएन? त्यस्तो गर्ने ल। ओके, लिस्ट छान्नुपर्छ, लिस्ट 100 मेरो, अनि इन्टरफेस अब चाहिँ S0/0 ल, अलिक ओभरलोड हो ल। भनेपछि दुईवटा कमान्ड ल, पहिला यो कमान्ड, यो पहिला यो एसिएलवाला कमान्ड, अनि त्यसपछि यो एउटा कमान्ड ल, यो बास भयो ल। एट लिस्ट छान्नु बिर्सिन्छ हामी, लिस्ट छानेको देखाउँछु तपाईँलाई लिस्ट। यो बुझ्यो यो सोहेल खानजी?
हजुर सर।
म कन्फ्युजन भएछु र कमान्डमा एउटा अर्को अर्कोमा हाल्छ, अर्को अर्को हाल्छ र यसरी। सोहेल खानजी बुझ्नु भएन?
हजुर सर, बुझिरहेको छु।
यसरी हुन्छ ल, यहाँ हेर्नुहोस् त, यसरी हुन्छ, यहाँ भइरहेछ। यहाँ दास यहाँ। अब घरिघरि कस्तो हुन्छ भने वास्तवमा 10,000वटा कम्प्युटरको लागि मतलब नेट गरिदिनुहोस्, वास्तवमा प्याट गर्नुहोस् भन्दाखेरि त्यो दुईवटा आइपिएस राख्ने ल यसमा वास्तवमा। त्यतिखेर सोहेल खानजी यसै गर्दैछ, 10,000को लागि यसो गर्ने ल यसरी। जस्तै यो मेरो पर्मिट भयो ल, यो भयो, हेर्नुहोस् त यहाँ।
दिनु सर, यहाँ सबैलाई दिन्छु।
भयो। जस्तै मेरो यस्तो छ उदाहरण लागि 10.1.1 10 डट तपाईँको 0.0.0 0.255 255 255 सबैलाई वास्तवमा होस् भन्नु चाहनुहुन्छ भने चाहिँ यसो गर्ने, आइपी नेट पुल, पुलको नाम सिसिआई अथवा तपाईँको सिसिएनए होइन। अनि यसो गर्ने, यहाँ हेर्नुहोस्, यहाँ 200.1.1.1देखि लिएर 200.1.1. मानिलियो 10 गर्दै ल। 65,000 इन्टु 10 कति हुन्छ?
65।
अनि नेट मार्क्स हालिदिने। अनि IP NAT inside source list, list मेरो 100 हो। अनि वास्तवमा पुल, पुलको नाम सिसिएनए, सिसिएनए अनि ओभरलोडिङ। यहाँ त अब खानजी वास्तवमा यहाँ कतिवटा आइपीबाट प्याट हुन्छ भने 10वटा आइपीसँग प्याट हुन्छ ल, भनेको एउटा आइपीले 35,535 भयो भने 65,500 इन्टु 10 गुणा धेरै मतलब प्याटिङ हुन्छ ल हाम्रो। बुझ्नुभयो खानजी?
हजुर सर।
कि बुझ्नु भएन?
बुझिरहेको छु सर।
हो, यो चाहिँ अलिकति ठुलो इन्भाइरोमेन्टमा ल, यो यसरी गर्नु सकिन्छ ल। भनेको अब त 10को आइपीमा त थुप्रै नेटवर्क आउँछ होस्ट त्यहाँ नि त, हेर्नुहोस् त, देख्नु माथिमा 8 बिटमा, यो 8 बिट हो नि त यो ल, बुझ्नु 8 बिटको नि त, 8 बिट धेरै आउँछ नि त, बुझ्नु भएन?